नमस्ते अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि तपाईहरुको माझमा उपस्थित हुन पाउँदा अनि परमेश्वरलाई धन्यवाद भएको होस्। र आज तपाईले र मैले साँच्चै परमेश्वरको जीवित वचनबाट अनि परमेश्वरको जीवित वचनले साँच्चै तपाईलाई र मलाई एउटा उत्साह र हौसला दिनेछ। अनि परमेश्वरले तपाईलाई र मलाई डोराउने मार्गदर्शन पनि परमेश्वरबाटै हामी चाहिँ पाउँदछौँ। र साँच्चै आज हामी चाहिँ भजन सङ्ग्रहको किताबबाट चाहिँ हेर्नेछौँ। भजन सङ्ग्रहको किताबलाई लेख्ने व्यक्तिहरू यहाँ चाहिँ धेरैजनाले चाहिँ सङ्ग्रह गरेको, सङ्कल्प गरेको हामी चाहिँ पाउँदछौँ। र 72वटा भजन चाहिँ लेखक चाहिँ हामी राजा दाउदलाई चाहिँ पाउँदछौँ र 12वटा चाहिँ आसफ हुन् र 11वटा चाहिँ कोरहका छोराहरू हुन् र 2वटा चाहिँ राजा सोलेमन हुन् र एक एक चाहिँ मोसा र एतान हुन् है। र यो धेरैजनाको सङ्कल्पले अनि लेखिएको चाहिँ भजनद्वारा साँच्चै तपाईँ र मेरो जीवनमा अनि परमेश्वरले है देखाउनु भएका, उहाँहरूलाई पनि परमेश्वरले देखाउनु भएको मार्गदर्शनद्वारा अनि साँच्चै त्यो वचनलाई चाहिँ यहाँ चाहिँ हामी चाहिँ पाउँदछौँ। र आज हामीले यो किताबलाई हेर्दाखेरि अनि पढ्दाखेरि हामीले थुप्रो कुराहरू धेरै कठिनाइमा, धेरै समस्याहरूमा अनि सङ्कटको बेलामा है, धेरै कुराहरू थिचोमिचोमा परेको बेलामा अनि यहाँ चाहिँ हामीले लेखेका कुराहरू पनि पाउँछौँ। र आज तपाईँले र मैले यहाँ जुन चाहिँ वचन हामी पढ्दैछौँ, भजन सङ्ग्रह 119 को 81 वचनलाई चाहिँ हामी पढ्नेछौँ, अध्याय 81लाई। मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु है। अनि यहाँनिर के छ भन्दाखेरि धेरै थिचो मिचोमा परेको समयमा पनि है यहाँनिर के भनेको छ भन्दाखेरि उनले चाहिँ उद्धार पाउन चाहन्छन् है। मेरो प्राणले है उद्धार चाहिँ प्राप्त गर्न खोजिरहेको छ है। उनी चाहिँ फेरि पनि त्यो थिचो मिचो परेको समयमा फेरि पनि उनी परमेश्वरको नजिकतामा अनि परमेश्वरलाई चाहिँ उनले उनको परमेश्वरको आज्ञाभन्दा चाहिँ बाहिर नगएको चाहिँ हामी चाहिँ पाउँदछौँ। र आज हामीले धेरैजनाको सानोतिनो समस्याहरू आउँदा बित्तिकै, कठिनाइ आउँदा बित्तिकै हामी परमेश्वरबाट टाढा हुने अनि आफ्नो इच्छालाई चाहिँ इच्छा अनुसार चल्ने हामी चाहिँ पाउँदछौँ। तर वास्तविकता यहाँ हामीले चाहिँ भजनभित्र के पाउँछौँ भन्दाखेरि कत्रो कठिनाइ पनि परेको समयमा तर त्यहाँनिर परमेश्वरलाई चाहिँ पुकारिरहेको र अझ परमेश्वरको नजिक भइरहेको हामी चाहिँ पाउँदछौँ। र यहाँ 86मा चाहिँ यसरी भन्दछ, तपाईँका आज्ञाहरू सबै भरपर्दा छन्, मेरो मद्दत गर्नुहोस्, मानिसहरूले अकारण मलाई सताउँछन्। आमेन। तो परमेश्वरलाई धन्यवाद भएको साँच्चै आज परमेश्वरलाई चिनेको व्यक्तिहरूलाई सतावट पनि हामी देख्दछौँ। अनि परमेश्वरलाई जसले सत्यलाई चाहिँ चिन्दछ अनि हामीलाई त्यहाँ सतावटको कुराहरू पनि हामीले थुप्रो तरिकाका चाहिँ पाउँदछौँ है। आज हामीले कतिलाई परमेश्वरलाई चिनिसके पछाडि अनि घरबाट निकाल्ने कुराहरू पाउँदछौँ है। अनि कतिलाई चाहिँ त्यो गाउँमा आउन नदिने पनि हामी त्यस्तो खालको समाचारहरू सुन्दछौँ है। अनि आज घरबाट निकाल्ने ती समस्याहरू पनि सतावटहरू चाहिँ हामी पाउँदछौँ। तर यहाँ तपाईँले र मैले बुझ्नुपर्ने के छ भन्दाखेरि हामीलाई ती सतावट आउनु, घृणा गर्नु है, धेरैले हामीलाई चाहिँ घृणा पनि गर्छन् संसारमा। तर त्यो घृणा परमेश्वरको वचनले साँच्चै तपाईँलाई र मलाई भन्दछन्, तिमीहरूले संसारमा घृणा तिमीलाई गर्ने छन् भनेर पनि हामीले चाहिँ वचनमा पाउँदछौँ। र आज तपाईँले र मैले ती समस्याहरू हुँदाखेरि पनि त्यो समस्यासँग चाहिँ लडाइँ लडन्त अनि विजय चाहिँ तपाईँलाई र मलाई चाहिँ परमेश्वरले दिनुहुन्छ है। र आज बिना कारण तपाईँलाई र मलाई चाहिँ के गरिरहेका हुन्छन्? सताइरहेका हुन्छन्। कुनै कारण छैन तर हामीलाई चाहिँ सताइरहेका हुन्छन्, समस्यामा पारिरहेका हुन्छन् है। उनीहरूले थिचो मिचोमा सबै कुराबाट चाहिँ चारै तर्फबाट चाहिँ उनीहरूले हामीलाई चाहिँ सतावट गर्न चाहिँ खोजिरहेका हुन्छन्। र त्यसैले आज साँच्चै 86 वचनले जसरी यसरी भन्दछ कि तपाईँका आज्ञा सबै भर पर्दछन् है। परमेश्वरको वचन एकदमै तपाईँ र मेरो निम्ति चाहिँ भर पर्दो छ। संसार टलेर जानेछ तर परमेश्वरको वचन कदापि चाहिँ टल्ने छैन। र तपाईँ र मेरो जीवन सँग अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन चाहिँ पुरा हुन्छ है। अनि आज साँच्चै तपाईँलाई र मलाई चाहिँ सतावट गर्ने प्रति पनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ विजय दिनुहुन्छ र तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। जस्तो सुकै परिस्थितिमा भए तापनि, चाहे तपाईँ एक्लो भएको महसुस गर्नुहोस्, चाहे तपाईँलाई समाजबाट निष्कासन गरिएको होस्, चाहे तपाईँलाई कुनै पनि परिस्थितिमा, चाहे तपाईँ बिरामीको समयमा होस्, फेरि पनि त्यो समयमा चाहिँ तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ है। र परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। म एउटा वचन तपाईँको माझमा राख्न चाहन्छु। अझ भजन सङ्ग्रह 119:14 यहाँ यसरी भन्दछ, धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिसहरूले झैँ म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। यहाँ हेर्नुहोस् त, हामी जब थिचोमिचोमा परेका हुन्छौँ, कठिनाइमा हुन्छौँ, फेरि पनि यहाँ के भनेका छन् भन्दाखेरि धेरै पैसा भएको व्यक्तिहरू आफ्नो आनन्द अनि एकदमै सुखी अनि सबै त्यो एउटा सुखी जीवन चाहिँ बिताइरहेका हुन्छन्। फेरि पनि यहाँ के भन्छन्, म चाहिँ धेरै पैसा भएको व्यक्ति जस्तै तपाईँको वचनलाई म मनन गरेर म आनन्दसँग चाहिँ तपाईँको वचनलाई चाहिँ म मनन गर्नेछु, हर्षित हुनेछु भनेर परमेश्वरको वचनले भन्दछ प्रियो। र आज तपाईँले र मैले साँच्चै परमेश्वरको नजिक भइकन हामीलाई कुनै पनि कठिनाइ हो, कुनै पनि समस्या हो, संसारमा छँदाखेरि धेरै समस्याहरू आउँछन् र तपाईँलाई परमेश्वरले निराशा हुन दिनुहुन्न, हाँसोमा बदल्नुहुन्छ। जसरी हामीले भजन संहिता 3:6 पाउँछौँ, चारै तर्फबाट दसौँ हजारले घेरेर राखे तापनि तर त्यहाँ विजयको हुनेछ, परमेश्वरले तपाईँलाई र मलाई विजय दिनुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ प्रिय। हामी आज साँच्चै कुनै पनि परिस्थितिमा हौँ अनि परमेश्वरले तपाईँलाई र मलाई आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई सतावटको समयमा पनि तपाईँलाई र मलाई परमेश्वरले शान्तिमा बदलिदिनुहुन्छ र यी सबै कुराबाट तपाईँलाई र मलाई चाहिँ मुक्ति दिनुहुन्छ है। आज कतिको उसमा मनमा चाहिँ यो कुराहरू हुनसक्छ, परमेश्वरलाई जान्दा बित्तिकै कुनै समस्याहरू आउँदैन, सबै उद्धार र आशिष मात्र पाउँछौँ भन्ने पनि हुनसक्छ। तर हामीले साँच्चै बाइबललाई पढ्यौँ भने राम्रोसँग हामीले परमेश्वरको जनहरूमा पनि सतावट, समस्याहरू, थुप्रो कुराहरू हामी पाउँछौँ। तर ती समस्याहरूमा उनीहरू परमेश्वरको नजिकतामा अनि परमेश्वरलाई पक्रिरहेको र प्रार्थना गरिरहेको र अनि परमेश्वरले प्रार्थना सुन्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। र साँच्चै आज परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् अनि तपाईँहरूलाई यो वचनद्वारा साँच्चै परमेश्वरले आशिष दिनुभएको होस्। र यसबाट म के सन्देश पनि भन्न चाहन्छु भन्दा, यदि तपाईँहरू कुनै पनि समस्यामा हुनुहुन्छ, तपाईँहरूको साथ परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई निश्चय पनि छुटकारा दिनुहुन्छ। परमेश्वरले निश्चय पनि तपाईँप्रति अनुग्रह गर्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरले यी वचनद्वारा तपाईँहरूलाई आशिष दिनुभएको होस्। परमेश्वरले निरन्तर तपाईँहरूलाई डोराउनु हुनेछ अनि तपाईँहरूलाई परमेश्वरको वचनलाई तपाईँहरूले निरन्तर पक्रिराख्नुहोला अनि परमेश्वरलाई धन्यवाद भएको होस् है। परमप्रभुको स्तुति सधैँ तपाईँले र मैले गरिरहनुपर्छ है। उहाँको कृपाको निम्ति है तपाईँले र मैले सधैँ परमेश्वरको नजिक भएर हामीले चाहिँ कृपा प्राप्त गर्नुपर्छ अनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ निरन्तर सामर्थ्य अनि बुद्धि, विवेक सबै कुराहरू चाहिँ परमेश्वरले स्वर्गबाट तपाईँलाई मलाई दिनुहुन्छ। जय मसीह अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन।